हरेक वर्ष झैँ यस वर्ष पनि न्यु इयर मनाउनको लागि हामी न्युयोर्क स्टेटको क्याट्सकिल भन्ने ठाउँमा जाँदैछौँ। जाडो एकदमै भएको कारणले बाटोमा आइसी कन्डिसन थियो, त्यसैले अनेकौँ एक्सिडेन्टहरू पनि हामीले देख्यौँ। हामीले हाम्रो गाडीको गतिलाई अलिकति न्यून राखेर बिस्तारै बिस्तारै अगाडि बढ्यौँ। अन्तत 7:30 बजेतिर हामी हाम्रो गन्तव्यमा पुग्यौँ। अब एकैछिन घरको इन्टेरियरहरू हेरौँ। यो चाहिँ एउटा स्टेयर्स रहेछ माथि एटिक रुमको लागि जानको लागि। कस्तो रहेछ हेरौँ। Master bedroom. The color is very nice, but this is just for laundry. That. This is another room right here. Bathroom. पालै पालो गरी मानिसहरू बिस्तारै बिस्तारै आउन थाल्नुभयो र जो जो अगाडि आउनुभयो उहाँहरू आउने बित्तिकै आफ्नो सामान राखेर डिनरको लागि तयारीमा लाग्नुभयो।
नभए पनि अर्ली ह्याप्पी न्यु इयर के। न्यु इयर के सुरु भयो।
यहाँ चाहिँ के मासु खुट्टा धुने काम भइरहेछ?
यो काम ए हजुर, यो चाहिँ धुनु है सुपको लागि जाडोमा।
ए, सुपको लागि।
पानी गऱ्यो भने चाहिँ फेरि के हुन्छ थाहा छ?
के हुँदैछ रमाउँदैछ?
म त त्यही हो नि, अब आउनु साथ एक कप नुनको चिया खाएपछि चाहिँ मेरो एनर्जी आउँछ है।
आयो एनर्जी। हाम्रो डे वानको डिनर मोमो र सुप थियो।
हाम्रो दार्जिलिङको, कालिम्पोङको, खरसाङको टिपिकल मोमो। नेपालको त होइन होला, नेपालको चाहिँ मसला हालिदिन्छ। काकी भेट सिन्ड्रेला हुनु।
मेघा, के के काम गर्यो त?
मैले अदुवा काटे, धनियाँ धोइदिएँ, अब चिया खाएर बस्ने एकछिन।
ल ल, अनि यहाँ चाहिँ के भन्दैछ?
चिकन मोमो, चिकन मोमोको लागि चाहिँ मैले यो किमामा म्यारिनेट गरेर राखेर।
मोमोको किमा रेडी भएपछि मोमो ऱ्यापिङको काम सुरु भयो। धेरै हेल्पिङ ह्यान्ड भएको कारणले गर्दाखेरि मोमोको ऱ्यापिङ पनि चाँडै सकियो र डिनर पनि चाँडै तयार भयो।
क्रमैसँग अरू साथीहरू पनि बिस्तारै आउन थाल्नुभयो। केही साथीहरू आगो बाल्नको लागि जुट्नुभयो। अरू साथीहरू ड्रिङ्क्सको मजा लिँदै हुनुहुन्थ्यो। न्यु इयर्स इभको स्पेसल मेन्युको लागि सामानहरू तयार गर्ने काममा पनि कोही साथीहरू लाग्नुभयो।
साँच्ची यो के को लागि राम्रो हो? हेल्थमा भनेको हेल्थ के को? सुगरलाई, डायबिटिज, अनि जाडो महिनामा तातो हुने।
त्यसपछि हामी डिनर खान लाग्यौँ। मोमो एकदमै स्वादिलो बनेको थियो। 11 बजेतिर डे वानको लास्ट ग्रुपहरू पनि आइपुग्नुभयो।
Welcome हो कि आलकम हो?
केही सिङ्गिङ र डान्सिङ आफ्नै ठाउँमा थियो।
Keep on dancing, guys. Dance गर फेरि मम्मीले जित्छ है छोरीहरूलाई फेरि।
आज चाहिँ हाम्रो डे 2 हो। धेरै जस्तो मान्छेहरू सबैजना उठिसक्नु भएको छ। अब बाहिर हिजो राति भएर केही देखेन, आज के के छ अब म तपाईँहरूलाई देखाउँदैछु। Let's go. बाहिरको दृश्य एकदमै मनमोहक देखिन्थ्यो। हिउँ परेको मौसम, जङ्गल अनि त्यसमाथि सानो खोला। त्यो खोलालाई निहालेर हेर्दाखेरि तिनवटा साना साना खोला मिसिएर एउटा त्रिवेणी बनेको देखिन्थ्यो। यी साथीहरू बाहिरको टेरेस सफा गर्नमा लागि पर्नुभयो।
यहाँ चाहिँ ब्रेकफास्टको तयारी हुँदैछ।
आज अलिकति इटालियन अमलेट बनाइदिँदैछु होइन, खानेले खान्छ, खानेले खाँदैन। रिन्चेनले फ्राइड राइस बनाउँदैछ।
ओके, यहाँ चाहिँ हल्का फ्राइड राइसको तयारी भइरहेको रहेछ।
फ्राइड राइस, नेपालीले भन्छ भुटेको भात,
इन्ग्रिडियन्ट्सहरू रेडी हुँदैछ। यहाँ चाहिँ सुप चाहिँ हिजोको सुप टक्क अहिले बिहानको लागि चाहिँ
इङ्ग्लिसमा भन्छ फ्राइड राइस।
अलिकति हेल्दी बनाएको नि अलि
मोडिफाइड हुँदैछ रहेछ। बाहिर चाहिँ हाम्रो केटाहरू पुरा हिउँ सोर्नमा व्यस्त छन्। एकचोटि हेरौँ के हुँदैछ बाहिरको ताजा अवस्था। पुरा हल्का ट्रेनिङ भइरहेको छ। अलि राम्रो भएन है। यहाँ चाहिँ आगो पनि बल्दैछ।
फिसिङ रोड लिएर
अलि होस पुऱ्याएर हिँड्नु है, आउनुहोस् बिस्तारै। हामी अहिले यहाँ त्यो क्रिकको छेउछाउ जाँदैछौँ। हिउँ परेको छ, बाटो स्लिपरी छ भनेको त्यस्तो स्लिपरी चाहिँ रहन्छ।
रिन्चेनलाई बोलाउनु त।
रिन्चेन दाई चाहिँ किचनमै हुनुहुन्छ।
रिन्चेन अलिक किचनमा
हाम्रो केही साथीहरू माछा मार्ने सुरसारमा हुनुहुन्थ्यो।
यो त निकै गहिरो छ भाइ, गहिरो छ, गहिरो छ यो पानी।
ठाउँ एकदम राम्रो छ।
दामी है, दामी दामी।
कहाँ गएको आम्बो? हाम्रो एउटा सानो मिनी हाइकिङ जस्तो भयो। हामी अब अलि वरिपरि अझ एक्सप्लोर गर्दैछौँ के के छ भनेर।
छिटो जाउँ है उता।
हुन्छ हुन्छ। हाम्रा केही साथीहरू आफ्नो दाउरा काट्ने कला देखाउन लागि तत्पर हुनुहुन्थ्यो। ल ल, गर्नु गर्नु। लागिरहेको थियो कि केही साथीहरूले पहिला सडक बनाउने काम पनि गर्नुभएको रहेछ।
भाइ,
त्यसपछि हामीले आगो पनि बाल्यौँ।
त्यो बुद्धको पनि एउटा सानो इन्सिडेन्ट मात्रै हो क्या। बिचमा त्यो बिचमा उसले अब इन्टेन्सनली भनेको हो क्या।
के भनेको?
ए, त्यो होइन, राम्रो छ।
ए अँ हो हो, ऊ त्यो हामीलाई पनि मन नपरेको त्यो कुरा।
अर्को बुद्ध भन्छ, ऊ राम्रो छ भनेर उसलाई दिनुपर्छ भन्ने थियो।
सफा गर्ने क्रममा हामीले प्रोजेक्टरको स्क्रिन पनि भेट्यौँ। स्क्रिन अलिकति मैलो भएको कारणले केही साथीहरूले सफा पनि गर्नुभयो।
सफा भएर भयो प्लास्टिक।
हाम्रो न्यु इयर्स इभको स्पेसल मेन्युमा भुटन थियो र केही साथीहरू भुटनको सामानहरू तयार पार्न लाग्नुभयो।
यो हो, नफाल न राजदल।
उहाँ हुनुहुन्छ मिगमा दाई। उहाँलाई यस्तो कामको धेरै एक्सपिरियन्स रहेछ। उहाँले राम्रो काम गरिरहनु भएको थियो। उहाँ हुनुहुन्छ आनन्द लिम्बू। उहाँलाई यस्तो मासु काट्ने काम चाहिँ एकदमै मन पर्दो रहेछ, त्यसैले उहाँ मासु काट्न लागि पर्नुभयो। मासुहरूमा नि उहाँलाई किडनी काट्न चाहिँ एकदमै मन पर्दो रहेछ। ल हेर्नुहोस् त। यो अरू केही होइन, भुटन बनाउने एउटा प्रोसेस हो। पहिला इन्टरनल अर्ग्यान र इन्टेस्टाइनलाई बोइल गरेर सफा गरेपछि अनि मजाले फ्राई गर्नुपर्छ। अनि भित्र अरू आइटमहरू तयारी हुँदै थियो।
यो होइन ए।
यो चाहिँ के?
यस्तै थियो नि, यो हामीले गरेको होइन नि त। यस्तै थियो।
यस्तै हो, यस्तै हो। यो चाहिँ के? ए, त्यो गोरुको मासु?
यो गोरुको मासु डिनर।
गोरुको मासु।
गोरुको मासु र
यहाँ चाहिँ के चाउमिनलाई?
चाउमिन।
केही छिनपछि लन्च मेन्यु पनि रेडी भयो र हामी लन्च खानको लागि अगाडि बढ्यौँ।
अब लन्च रेडी भयो, अब न्यु इयर्स इभको है। ल।
लन्च एकदमै मिठो थियो। लन्चपछि सबै फिमेलहरू साडीहरू लगाएर फोटो सेसन गर्नको लागि लाग्नुभयो। कोही कोही भन्दा कम थिएन साडीमा। उहाँ हुनुहुन्छ राजु दादा। उहाँ बिना हाम्रो ग्रुपको पार्टी अलि अधुरै हुन्छ जस्तो लाग्छ मलाई।
Where's everybody?
They're having a drink outside. Okay. Okay.
मिना दिदी र पूर्णिमा दिदीको ढिलै भए पनि साडीको फोटो सेसन भयो।
Oh, you like to play that game?
सबैजना आफ्नो सुरमा मस्त थिए। डिनर लगभग लगभग 7 बजेतिर रेडी भइसकेको थियो। इभको पार्टीको लागि डेकोरेसन चाहिँ यङ केटीहरूले गर्दै थिए। यो चाहिँ जेसन हो, हाम्रो ग्रुपको यङ्गेस्ट मेम्बर।
दिदीबहिनीहरू एकदम सफा सुग्घर तरिकामा लगाइरहनु भएको छ।
भित्र खानेकुराको सेटिङ हुँदै थियो भने बाहिर नाचगान मजासँग चलिरहेको थियो। केही समयपछि the great Gatsby थिमको फोटो सेसन सुरु भयो। नाचगानपछि हामीले डिनर खाने तयारी गऱ्यौँ।
मुलाको अचार, मुलाको अचार यो सन्ध्याले बनाएको। कलिफ्लावर,
साना।
फुलकोपी र आलु सानाले बनाएको। यो चाउमिन शान्ति र रिन्सेन ज्वाइँले बनाएको। यो पा सुँगुरको रमलाले बनाएको। यसो मुला सुँगुरको मासु अनि ड्राई यस्तो ड्राई खोर्सानी, यो भुटानबाट ल्याएको, यसलाई पा भन्छ। यो हाम्रो रिन्चेन ज्वाइँले बनाएको गोरुको मासु र साग हो, रायोको साग हो। यो चाहिँ टिपिकल हाम्रो उताको, यसरी खान्छ मिलाएर पकाएर। त्यसले गर्दा आज हामीले न्यु इयर इभमा यस्तो पकाएको। यो भात हाम्रो रिन्चेन ज्वाइँले बनाएको हो। अनि यो दाल, कालो दाल, यसमा जिम्को हालेर उसले बनाएको,
पुनम दिदी, पुनम।
पुनमले बनाएको यो। यो छ, यो फेरि यो भुटनिस तरकारी हो, च्याउ र मसरुम र यो खोर्सानी मिलाएर बनाएको छ। यो टेस्ट एकदम मिठो छ। अहिले नै मेरो राल टप्किसक्यो यो खानुको लागि।
त्यो चाहिँ कसले बनाएको?
यो चाहिँ हाम्रो रिन्चेन ज्वाइँले भन्नु।
कसले बनाएको त्यो चाहिँ?
यो हो, यसमा छ यो मेथीको साग र आलु। यो चाहिँ रमलाले बनाएको। यो हाम्रो अब मेथी साग चाहिँ सबैलाई मनपर्छ, हेल्थको लागि पनि भयो प्लस खानुको लागि पनि टेस्टी हुन्छ। यो हो आलुदम, यो रमलाले बनाएको।
यो कसरी बनाएको?
प्राय प्राय सबैलाई यो खाएको टेस्ट छ, कस्तो डेलिसियस हुन्छ थाहा भएकै कुरा हो। यो सलाद बनाएको, काँक्रा काटेर राखेको, यो केही छैन, यो सिम्पल काटेको। यो खायो भने चाहिँ हेल्थको लागि राम्रो हो।
यो त मलाई पनि सिकाऊ।
यो चाहिँ हो एउटा ग्रिन सलादै हो, यो केही गरेको छैन, जस्ट यसलाई निकालेर राखेको मात्रै।
एरिगोला।
एरिगुलर यसको लागि हेल्थको लागि राम्रो हो। केटाले धेरै अब पिएको छ होला, यसले चाहिँ अलिकति सेभ गर्छ। यो चाहिँ हाम्रो रामबेडा, गोलभेडा, प्याज र हरियो खोर्सानी, अदुवा, लसुन हालेको सिम्पल हो यो।
बेन्दासी
यो चाहिँ रोटीसँग खानु असाध्यै मिठो हुन्छ, तर आज न्यु इयरमा हामी भातको साथ खान्छौँ।
कसले बनाएको? तिम्रो थाहा छैन तँलाई?
Thank you.
त्यो कसले बनाएको?
ए यो पनि साँच्ची, यो चाहिँ सानाले बनाएको, मिसेस साना।
अँ।
छिटो छिटो भएन खाना खानु।
ए आउँदैन त्यो सुप लड्छ क्या।
भाउजूलाई पठाइदिनुपर्छ।
के भयो? Best singer, best singer.
ठिक छ, अर्को चेन्ज गर न।
सबैलाई राम्रो आइरहेको छ हाम्रो ह्यान्डसम ब्रदर, ह्यान्डसम ज्वाइँ, ह्यान्डसम छोरा, हाम्रो प्रिन्सेसहरू सबैजनालाई राम्रो मुहार लगाएको छ। प्रिन्सेस लन्डनबाट आएको हो,
हजुर।
लन्डन। यो हाम्रो दुईजना लिटल प्रिन्सहरू हो। हाई प्रिन्स, ह्यान्डसम, हाम्रो ह्यान्डसम गाई बोयहरू, हाम्रो सबजना यहाँ। मदर यस्तो राम्री, अब छोरा कुरै नगर्नु।
अब यो उसमा हाम्रो फोटो सेसन हुँदैछ।
सबैजना राति आइरहेको अति ह्यान्डसम देख्यो।
एकछिनतिर चाहिँ अहिले अब फेरि हाम्रो निवेश कति बज्यो अहिले?
लन्डनबाट आउनु भएको। अन्त ग्रे सुटमा ह्यान्डसम देखेको छ रातो टाईमा।
Blue suit?
ए ब्लू सुट है सरी। खानामा बिजी छ है, डाइटिङ भन्छ तर दिएको दिएकै छ।
होइन, भर्खर खाएको क्या डिनर, त्यही भएर धेरै स्यालेड हालेको छु क्या।
भन्नु त डाइटिङ भन्छ हुन त बिचरा तर हेर्नुहोस् न, अब उहाँ पनि लन्डनबाट आउनु भएको, हेर्दा त उहाँ त Celebrity कोही सिङ्गर जस्तो देखिन्छ, तर मलाई अहिले नाम चाहिँ पत्ता लगाउन सकेको छुइनँ है।
Very good.
Happy New Year, guys!
Time किल गर्नको लागि हामीले गेमहरू पनि खेलेका थियौँ।
फास्ट फास्ट बिट स्लो गऱ्यो भने आउट हुन्छ है, स्लो डान्स आउट।
कोही साथीहरू टाइम किल गर्नको लागि तास खेल्दै हुनुहुन्थ्यो।
लगाएको छ। उसलाई चाहिँ लेडी अफ the night अनि आजको हाम्रो न्यु इयरको
हामीले the great Gatsby थिमको गेटअपमा बेस्ट ड्रेसअप गर्नेलाई उपहार दिने निदो गरेका थियौँ। त्यही अनुसार हामीले उपहार पनि दिएकै थियौँ।
हेरिरहेछ। हामीले जज गरेको थियो, कसैलाई पनि थाहा छैन, तर हेरिरहेको थियौँ होइन। अब हेर्दा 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 चाहिँ को होला भनेर गेस चाहिँ गर्दै होला, गर्दै को होला त्यो?
को हो त्यो?
र आजको चाहिँ lady of the night is going to be को होला? पूर्णिमा।
यसै गरेर नेक्स्ट टाइम चाहिँ हाम्रो फेरि अर्को न्यु इयरमा चाहिँ यो घरभन्दा पनि अझ म्यानहटनमा अपार्टमेन्ट दिन्छौँ। त्यसको लागि अब अर्को पालि हाम्रो के चाहिँ हुन्छ थाहा छैन, त्यसको लागि फुल ड्रेसअपमा जो आउँछ क्यास प्राइज पनि दिने। ओके, अब तपाईँहरू आजको मिस ग्याट्सबीसँग एक एकजना गरेर फोटो खिच्न सक्नुहुन्छ। अनि आज ह्याप्पी न्यु इयर चाहिँ एकछिनमा। ओके, आजको मिस ग्याट्सबीसँग फोटो खिच्ने, म एउटा होस्ट पनि खिच्छु।
गीत गाउने र नाच्ने क्रम न्यु इयर नहुने जेलसम्म चलि नै रह्यो। अन्तत न्यु इयरको काउन्टडाउन पनि सुरु भयो।
मान्छे हो नबोल्ने
Day 3, New Year's Day.
के हो?
के हो?
नानी खाना खाऊ। बहिनी खाऊ, दिदी बहिनी
हामीले ब्रन्च खाएर चेकआउट गर्ने प्लान गरेका थियौँ, त्यही भएर हामी पहिला ब्रन्च खान लाग्यौँ।
कस्तो भयो त?
एकदम रमाइलो भयो।
चेकआउट गर्नुभन्दा अगाडि सबैजना मिलेर एकचोटि फ्लास खेल्ने प्लान भयो र हामी फ्लास खेल्न थाल्यौँ।
यो 1 रुपियाँ चाहिँ नि पुनमले यसो गरेर दिएको थियो कि
त्यो चाहिँ जहाँ पनि म्याच
यो चाहिँ मलाई पर्छ।
ओहो, अझसम्म त बादशाह छ है।
दुईटा मेमा के गर्छ? बडाको त फेरि लक त खतरा छैन नि।
अहिलेसम्म त बादशाह छ है विनर।
गन्यौ गन्यौ।
ए बादशाह बादशाह बादशाह।
फेरि बादशाह।
दाजु रूपाले अब सलुन खोलिसकेको अर्को सलुन खोल्छ क्या हो।
चल्ता हुन्छ ट्रायल, चल्ता हुन्छ ट्रायल।
यहाँ त अब छक्का आयो भने पनि रनै हुन्छ नि मेरो त।
पन्जामी रन।
जे आयो पनि रन।
गयो
ट्रायलहरू सक्छ नि त। अब है, मेरो भन्दा राम्रै छ त हौ।
होइन नि त, बुढाले पनि दुईले मारेको रटी हुन्छ नि त।
सबभन्दा सानो मेरो होला भने त्यो।
हरेक न्यु इयर हामी गुम्बाको दर्शन गर्ने गर्छौँ। यसपालि पनि गुम्बा नजिकै भएको कारणले हामी गुम्बा दर्शन गर्नको लागि गयौँ। यो हो त्रियाना कर्मा धर्मचक्र गुम्बा। यसरी नै बित्यो हाम्रो न्यु इयर्स इभ र न्यु इयर। हामीले धेरै मजा गऱ्यौँ। लाग्छ तपाईँहरूले पनि मजा लिनुभयो होला। धन्यवाद।